संसदीय समितिले दशैं, तिहार, छठ जस्ता चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई निर्देशन दिइएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चाडपर्वमा हुने अस्वाभाविक मूल्य वृद्धिले सर्वसाधारण आक्रान्त बनेको भन्दै चाडपर्वभन्दा कम्तीमा 2 महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानुन निर्माण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिइएको हो। त्यस्तै बैठकले चाडपर्वलाई लक्षित गरी स्थापना गरिएको सुपथ मूल्य पसलको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिइएको छ भने समयमा नै गुणस्तरीय तथा सुपथ मूल्यमा उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरणको व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। त्यस्तै बैठकमा समितिको आगामी कार्ययोजनाको बारेमा पनि छलफल भएको थियो। समितिमा प्रस्तुत आगामी कार्ययोजनालाई पूर्णता दिन समिति सचिवालयलाई निर्देशन दिइएको सभापति दाहालले बताउनुभयो।
पहिलो चाहिँ समितिमा प्रस्तुत गरिएको आगामी कार्ययोजना सम्बन्धमा मान्य सदस्यहरूको सुझावलाई समेटी पूर्णता दिन सचिवालयलाई निर्देशन गर्ने। 2, दशैं, तिहार, छठ लगायतका चाडपर्वको समयमा हरेक वर्ष मूल्य वृद्धिको समस्याले आम नागरिकहरू आक्रान्त हुने समस्या आइरहने सन्दर्भमा यी चाडपर्वहरू भन्दा कम्तीमा 2 महिना पहिलादेखि नै आधारभूत सामग्रीको मूल्य वृद्धिमा नियन्त्रण गर्ने प्रणालीको लागि आवश्यक कानुनी व्यवस्था गर्न र चाडपर्वको समयलाई मध्यनजर गरी तत्काल सुपथ मूल्य पसलको दायरा विस्तार गरी समयमा नै गुणस्तरीय र कम लागतमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित हुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा राजस्व अनुसन्धानका बारेमा पनि छलफल भएको थियो।